Welcome to my new vlog. तपाईहरुलाई चाहिँ मेरो नयाँ भ्लगमा हार्दिक स्वागत गर्न चाहन्छु। आज मैले तपाईहरुलाई यो दिप्लुङ चिचुम्बा गाउँपालिका वडा नम्बर 6 मा रहेको एउटा यस्तो ठाउँ छ कि हैन, ठ्याक्कै हामी चाहिँ यहाँबाट यो ठाउँहरूको अब अवलोकन गर्न सक्छौँ। यहाँबाट चाहिँ निकै ठाउँहरूको हामीले चाहिँ दृश्य अवलोकन गर्न सकिन्छ। अहिले चाहिँ ठ्याक्कै हैन मध्याह्न छ हैन, यतिखेर चाहिँ समय लगभग 6 बजिसकेको छ। अनि यो डाँडा काँडा चाहिँ एकदमै रमणीय अनि एकदमै हरियाली छ हैन। यतिखेर चाहिँ एकदमै राम्रो हावा सरर हैन। अनि यहाँ देख्न सक्नुहुनेछ यो ठाउँहरू क्या छ क्या छ क्या छ। मलाई चाहिँ आइसकेपछि अहिले एउटा सानो छोटो भिडियो चाहिँ बनाउन त्यो मन लागेको हुनाले म तपाईँहरूलाई चाहिँ यो भिडियो मार्फत चाहिँ यो ठाउँहरू पनि देखाउन गइरहेको छु। ठ्याक्कै यहाँदेखि यो साइड चाहिँ अखडे भन्छ हैन, अनि त्यसै गरी यतापट्टितिर पानीटार भयो। त्यो अखडेभन्दा अलिकति माथिको थुम्का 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 डाँडाहरूमा चाहिँ अहिले म आइपुगेको छु। म लगायत यता हाम्रो सरहरू हुनुहुन्छ, दाईहरू हुनुहुन्छ हैन। अनि ट्याक्कै यहाँबाट चाहिँ हामीले हाम्रै सुम्निया पार्कलाई पनि आमुन्ने सामुन्ने देख्न सकिन्छ। ट्याक्कै अहिले जुन यो किरण देख्न सक्नुहुनेछ, घामको किरण, यो डुब्न लागेको हो। त्यो ठाउँ चाहिँ हाम्रो त्यो देख्न सक्ने डाँडा हो, त्यो चाहिँ होइन सुम्निया पार्क। त्यसै गरी यतातिर देखिरहेको छ गाउँहरू है। अनि यतातिर यो जुन बादल लागेको ठाउँहरू देख्न सक्नुहुनेछ, यो एरिया चाहिँ दिक्तेलको लोकेसन हो। यो दिक्तेल भयो, त्यहाँदेखि उता उता उतापट्टि उतापट्टि ओखलढुङ्गापट्टि भयो होइन। त्यसै गरी यता आएर यो सोलुखुम्बु भयो होइन। अनि यसरी देख्न सक्नुहुनेछ तपाईँहरूले। अहिले चाहिँ एकदमै दामी छ। अनि यो नजिक नजिक रहेको चाहिँ यहाँबाट सेम्मा, खिरौले, गोगने अनि दुधुली भन्ज्याङ, त्यसै गरी यो लुम्सो आयो 7 नम्बर धिप्लुङ, भेडेखोर माथि, त्यसै गरी यो साइड देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँतिर कस्तो दामी भइरहेको छ होइन, ट्याक्कै दमार मजौ। अनि ट्याक्कै हामी चाहिँ के ठाउँ भन्छ हौ यो, ठ्याक्कै हामी चाहिँ अखडेभन्दा माथितिर छौँ अहिले होइन। हामीभन्दा अलिकति मुनि रहेको छ रोड। अनि त्यसै गरी यतातिर चाहिँ अहिले देख्न सक्नुहुनेछ हरियाली, यहाँको मौसम, अहिलेको यो वातावरण होइन एकदमै दामी, एकदमै रमणीय रमाइलो छ। त्यसै कारणले गर्दाखेरि चाहिँ मैले भिडियो बनाउन गइरहेको हो होइन। देख्न सक्नुहुनेछ तपाईँहरूले, हेर्नुहोस् क्या दामी छ होइन। आम्मा, ल हेर्नुहोस् है, यस्तो ठाउँमा बस्नको घुम्नको मजै छुट्टै छ होइन। आहा आम्मा है, आनन्द छ है, जस बडो मजा आइरहेछ अहिले। हामी चाहिँ यहाँबाट रमेत हेरिरहेको छौँ, तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। ठ्याक्कै त्यो एन्टी लाइट परेर चाहिँ यतापट्टि चाहिँ अलिक भयो ठ्याक्कै होइन। अनि हामीसँग चाहिँ रोबो पनि आएको छ यहाँनिर, रोबो पनि हामीलाई पछ्याउँदै पछ्याउँदै आइरहेछ होइन। देख्न सक्नुहुन्छ तपाईँहरूले। हाम्रो टिम चाहिँ आजको टिम चाहिँ यो है गाइज। हामी चाहिँ यहाँ विशेष के को लागि आएको भन्दाखेरि भरैको लागि होइन, चुवाचेको मासु चाहिँ लिन आएको खासमा।
चुवाचेको मासु है।
हाम्रो मासु पनि आउँदैछ, त्यो कारण हामी चाहिँ त्यसै कारणले गर्दा यहाँ बसियो आज होइन। अब हामी यहाँबाट फर्किनु पर्ने हुन्छ, मासु आइसक्नु लागिसकेको छ। अनि हाम्रो भक्तियार सर पनि एकदमै मोबाइल घुमाइरहनु भएको छ, उहाँलाई पनि एकदम दामी ल राम्रो भिडियो निकाल्नुहोस् भन्न चाहन्छु। अनि यहाँको हाम्रो ठाउँहरूको चाहिँ भाइरल बनाइदिनुहोस् है, तपाईँको फेसबुक वालबाट पनि हाम्रो ठाउँहरू भिडियोहरू चाहिँ भाइरल होस् न होइन। कस्तो कस्तो भिडियो बनाउनु आज?
धेरै राम्रो भिडियोहरू बनाइन्छ होइन।
ल दामी बनाउनुहोस् है, भरे चाहिँ फेसबुक पोस्टबाट चाहिँ एकदम भाइरल होस् होइन।
हस्,
आम्मा हेर्नु त कस्तो टल्किरहेको छ क्या घामले, हेर्नु।
टल्किने राख्नु टल्किएर तलगङ बस्छ।
ओहो क्या दामी छ क्या। अब आकाश देखाउँछु तपाईँहरूलाई म, आकाश हेर्नुहोस् ल, आहा क्या दामी। ओहो हो ल हेर्नुहोस् है आकाश यस्तो उग्रिएको छ।
सोही सोहीला सोही सोही।
ओहो हो हो
यहाँ मेरो हाम्रो फोटो
आमा क्या दामी छ है। हेर्नुहोस् न पछाडि ब्याकग्राउन्डमा जङ्गलहरू है, क्या दामी देखिरहेको छ क्या। ल मेरो के भयो क्यामेरा फेरि, मेरो क्यामेरा फेरि के भयो भन। ल गाइस, तपाईँहरूलाई चाहिँ मैले यो ठाउँबाट एउटा छोटो भिडियो बनाइसकेर देखाइ पनि सकेँ। अब फेरि हामी चाहिँ अर्को भिडियोमा चाहिँ भेट्ने बाचाको साथ आज चाहिँ हामी छुट्टिन्छौँ गाइस।